अनि मुखमा पानी आयो त मैले खाएको देखेर कि घिन लाग्यो महोदय? आज चाहिँ मैले फरक किसिमको भिडियो लिएर आएको छु। यो चाहिँ हो चटेला। हामी झापामा भद्रपुरतिर चाहिँ चटेला भन्छौँ। हजुरहरू कस कसले यो सब्जी खानुभएको छ अनि कस्तो लाग्छ अनि यसको नाम हजुरको ठाउँमा के भन्ने गर्छन्? अनि यो चाहिँ हो कोलाको बुङ्गाको सब्जी। यसको भुजिया चाहिँ लास्टै मिठो हुन्छ, अचार पनि मिठो हुन्छ, तर यसको भुजिया झन् मिठो हुन्छ। यहाँ चाहिँ पाक्दैछ दाल। अनि मैले चाहिँ चटेला पकाउन सुरु गरेँ है। आज मैले के के पकाएँ भनेर हजुरहरूलाई देखाउँछु ल। अनि एकजना बहिनीले चाहिँ यसले चाहिँ खालि घरकै कुरा मात्रै, घरकै कुरा मात्रै, कति कोथर्न जान्दो रहेछ, वाक्कै लागिसक्यो भनेर कमेन्ट गर्नुभएछ। अब यो तपाईँको लागि है, तपाईँको लागि अब हेर्नुहोस् मैले आज के के गरेँ भनेर देखाएको छु होइन। अब हेर्नु होला, कमेन्ट गर्नु होला। अब चटेला चाहिँ होइन, मलाई भुजिया मिठो लाग्छ। उता चटेला पाक्दैछ, यता दाल पनि मैले झानेँ। सिम्पल दाल, जिरा मात्रै, जिरा र पाँचफोरन फुराएर मैले दाल बनाएको। हाम्रो घरमा चाहिँ मुसुरी दाल मात्रै पाक्छ, किनकि मेरो श्रीमानज्यूलाई मुसुरी दालदेखि बाहेक अरू मिठो लाग्दैन। त्यही भएर बिहान बेलुका खालि मुसुरी दाल। तपाईँहरूकोमा के पाक्छ? अरू दालको त नो चान्स। अब मेरो हेर्दा हेर्दै दाल पनि पाक्यो, चटेला पनि भयो। अब म पकाउँदैछु बुङ्गो। हजुरहरूले आज के के पकाउनु भयो त नि? म चाहिँ प्राय यो नुन बेसार चाहिँ पछिबाट हाल्छु होइन। अब यो चाहिँ प्याज लसुन नहालिकन बनाइएको एकदमसँगले। प्राय बिहान म प्याज लसुनहरू प्राय खानामा पकाउँदा खाँदै खाँदिनँ भन्ने त होइन, तर भोग लगाउनुपर्छ नि त, हामी प्रणामी भएको हुनाले भोग नलगाई कुनै पनि, तुलसीको माला लाउनेले चाहिँ भोग नलगाइकन कुनै पनि नखानु होला भन्ने हुन्छ। त्यही भएर भोग लाउन भएकोले नि म बिहान नहालिकन बनाउँछु। प्राय खानामा हाम्रो बन्दैन होइन, एक्स्ट्रा कहिलेकाहीँ खानु भनेको अलग कुरा। अब निगुरो, लोकल निगुरो, आफ्नै घर अगाडि होइन मैले टिपेर ल्याएको निगुरो, अनि त्यो पकाउँदैछु है। निगुरो चाहिँ आलु हालेर मिठो हुन्छ, तर मैले आलु नहालिकन चाहिँ निगुरो बनाएको। लोकल निगुरो पनि पर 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 टमाटर हालेर भुट्न मन लाग्यो क्या मलाई आज। अनि हेर्दा हेर्दै निगुरो पनि पाएको। अब कालो कराई छ्या नभन्नु होला, यो फलामको कराई हो। फलामको कराईमा खानुका धेरै फाइदाहरू छन्। यो इन्डक्सन पनि पाक्छ, त्यही भएर यसमा पकाउने गर्छौँ हामी। यो चाहिँ हो कोलाको बुङ्गोको भुजिया। अनि यो चाहिँ हो चटेला है, चटेला भुटेको मैले टमाटर हालेर आलु नहालिकन। अनि यो चाहिँ हो निगुरो। आज चाहिँ मैले अर्ग्यानिक अनि यो चटनी, यो चाहिँ चटनीको रेसिपी म हाल्नेछु। हजुरहरूले खानुभएको छ कि छैन? यस्तो मिठो हुन्छ, तितो तितो हुन्छ, मिठो हुन्छ। यसको म रेसिपी के हो भन्ने कुरा म हाल्छु। यो चाहिँ हो मुसुरी दाल। मलाई चाहिँ खासै मन पर्दैन, तर प्रोटिन हुने हुनाले चाहिँ पिउन चाहिँ पिउँछु। अनि यो चाहिँ हो प्लास्टिकमा रहेको पापड, कालो नभन्नु होला, यो पापड चाहिँ मिठो हुन्छ कि, सस्तोमा मिठो। अनि यो चाहिँ हो कुकरको भात है, हेर्न सक्नुहुन्छ सबै थोक मेरो पाकिसक्यो। छिट्टो पकाउनु पर्छ नि त, बाबु स्कुल जान्छ, गाडी आउँछ लिन, त्यही भएर 9:30 बजे गाडी आइहाल्छ। अनि यो चाहिँ हो, अब मैले चाहिँ पकाइसकेपछि चाहिँ हरेक चिज आफूले खाएको चिज भगवान्ले दिएको भगवान्लाई पहिला समर्पण गरेर मात्रै खानु, खाएँ यस्तो खाएँ यस्तो पकाएँ भनेर देखाएर मात्रै खानु भन्छ होइन। त्यही भएर चाहिँ मैले पहिला पाक्ने बित्तिकै सेलाइओरिकन पहिला परमात्मालाई ल्याएर भोग लगाएँ। किनभने भगवान्लाई देखाउनु अरे, भगवान् राखेपछि हरेक चिज उहाँको सेवा सुविधा पनि सोच्नु अरे के।